उद्यम इलाननीमा महिला उद्यमी मेला आयोजना गर्न लागि पत्रकार भेटघाट मार्फत तपाईँ पत्रकार मित्रहरूलाई जानकारी दिन पाउँदा हामीलाई हर्षित लागेको छ। समितिसँग सहकार्य गरी यस मेला आयोजना गर्न लागि हो। स्थानीय महिला उद्यमी र व्यवसायद्वारा उत्पादित र बिक्री वितरण गर्दै आएका सामग्रीहरूको प्रदर्शन गरी महिला उद्यमीहरूलाई प्रवद्र्धन गर्ने र यस मेलाको मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी हस्तकला, संस्कृति, कलाकार, फोटोग्राफी, सङ्गीत र समाजका विविध क्षेत्रमा क्रियाशील स्थानीय प्रतिभा पहिचान गर्ने र निकै स्थानीय महिला समूह र विभिन्न सहकारीहरूले उत्पादन गरेका काष्ठकला, गरगहना, कपडा, धातुका मूर्तिहरू, दैनिक प्रयोगका सामग्रीहरू, खाद्य सामग्री, लत्ता कपडा र साजसज्जाका सामग्रीहरूको गरी 51वटा स्थल नागबहालमा रहनेछ। हस्तकलाका सामग्रीको सहुलियत दरमा बिक्री वितरण गर्ने स्थलहरू पनि रहनेछ। नेपाल हस्तकला महासङ्घद्वारा हस्तकला प्याभिलियन, ललितपुर उद्योग वाणिज्य सङ्घले ललितपुरमा उत्पादित सामग्रीको प्रवद्र्धन गर्न अघि सारेको मेड इन ललितपुरको अवधारणा अनुरूप मेड इन ललितपुर प्याभिलियन रहनेछ। 3 दिने मेलाको हरेक दिन सांगीतिक क्षेत्र ख्यातिप्राप्त कुटुम्ब ब्याण्ड, प्रोजेक्ट बाजा विशेष सांगीतिक प्रस्तुति रहनेछ। वडाबाट गत वर्ष फेसन डिजाइन, सिलाइ सम्बन्धी तालिम दिएकाहरूबाट फेसन सो, फोटोग्राफी र चित्रकलाको प्रदर्शनी पनि मेला अवधिभर रहनेछ। नागबहालको भन्साछे सभा हलमा महिला उद्यमीद्वारा चुनौती र अवसरका हस्तकला क्षेत्रमा महिला विषयमा प्यानल छलफल हुनेछ। कहिले वडा स्वयंले त कहिले मेला आयोजक छौँ। यसले मानवीय विकास र सामाजिक विकास राख्दै आएको तथ्यबाट तपाईँलाई पत्रकार, सामाजिक सङ्घ संस्था, क्लब, उद्योग, क्लब र समुदायलाई जनताको दैनिक जीवनमा प्रभाव पार्ने विविध क्रियाकलाप संयुक्त रहेको छ। यसै मर्म र भावना अनुरूप
ललितपुर महानगरपालिका प्रमुख संयोजकज्यूलाई सोध्नुहुनेछ र पत्रकार समय
शुल्क लाग्छ कि लाग्दैन प्रवेश गर्न?
सहकार यो हस्तकला महासङ्घ उद्योग वाणिज्य सङ्घ भनेको छ। यो महासङ्घ उद्योग वाणिज्य सङ्घहरूको भूमिका चाहिँ यसमा के
गर्न चाहन्छु। म यस
अगाडि गर्दाखेरि प्रोग्राम राम्रो हुन्छ कि यो पछाडि चाहिँ पछाडि गर्दाखेरि अलिकति।
सुरजवीर बज्राचार्यज्यूले यो मेलाको समय अवधिको विषयमा सोध्नु भएको छ। यस विषयमा कृपया प्रकाश पारिदिनु।
बजेदेखि 7:30 बजेसम्म रहनेछ।
र यसमा कतिको कारोबार गर्ने अनुमान गर्नुभएको छ हाम्रो सन्तोषजीले, हाम्रो ललित खबरको?
विशेष गरेर यो महिलाहरूलाई एउटा प्रेरणा दिने अथवा महिलाहरूबाट उत्पादित भएका उद्यमी महिलाहरूलाई प्रोत्साहन दिने र उहाँहरूबाट उत्पादित भएका सामग्रीहरू बिक्री वितरण सँगसँगै प्रवद्र्धन गर्ने कुरा पनि रहेको छ भने हाम्रो यो 16वटाको तर्फबाट भएका गतिविधिलाई पनि अलिकति प्रकाश पार्ने कार्यक्रम रहेको छ। साथसाथै यहाँको संस्कृति सम्पदाहरूको पनि हामी अलिकति केही मात्रामा जानकारी दिन चाहन्छौँ र सँगसँगै यहाँ वडाको गतिविधि, अन्य महिला क्षेत्रमा भएका गतिविधिहरू र युवा, ज्येष्ठ नागरिक, यो विभिन्न क्षेत्रमा भएका गतिविधिहरूलाई पनि अलिकति हामीले यो मेला मार्फत चाहिँ प्रकाश पार्न गइरहेका छौँ। सँगसँगै यो मेलाभित्र चाहिँ हाम्रो आर्थिक कारोबारको कुरामा आउँदाखेरि अब यसमा हामीले हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घ, नेपाल हस्तकला महासङ्घ र ललितपुर हस्तकला सङ्घको पनि यसमा सहयोगी संस्था र प्रवर्धकको भूमिका रहेको उद्यमी व्यवसायहरूको उपस्थिति रहने स्थलहरू रहने र केही चाहिँ प्रदर्शनीका सामग्रीहरू पनि रहने भएको हुँदाखेरि त्यसबाट चाहिँ बिक्री वितरणमा पनि हाम्रो स्थल चाहिँ अलिकति उत्कृष्ट र राम्रो किसिमको चाहिँ यो स्थलहरूको व्यवस्थापन हुनेमा हामी ढुक्क छौँ। सोही अनुसार चाहिँ यो बिक्री पनि अहिले चाहिँ यति नै भन्न नसकिए तापनि राम्रो किसिमको यो व्यापार चाहिँ हुन्छ जस्तो लाग्छ।
अवस्था छ। त्यसैको एउटा लाइफस्टाइललाई चाहिँ हामीले अलिकति चलायमान बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो मेलामा प्रवर्धकको रूपमा हामीले साथ दिने जमर्को गऱ्यौँ भने अर्को एउटा महत्त्वपूर्ण यहाँले उजागर गर्नुपर्ने विषय के भने ललितपुरलाई विश्वको 35औँ कला नगरी घोषणा गरेको आज 3 वर्ष ललितपुरमा उत्पादित वस्तुहरूको ललितपुर मेड इन ललितपुर प्याभिलियन भन्ने नै उहाँले राख्नु खोज्नु भएको छ भने हस्तकला महासङ्घले पनि सकभर ललितपुर एरियामा कार्यशील क्रियाशील हाम्रा महिला दिदीबहिनीहरूको उद्यमीहरूको प्रोडक्टहरूलाई यहाँ फोकस गरेर अहिले जुन कोभिडबाट अलिक आक्रान्त भएको हाम्रो जनजीवनलाई अलिकति चलायमान बनाउनलाई मिडियाको भूमिका एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ, स्पेसली ह्यान्डिक्राफ्ट केसमा। अब ललितपुर भन्ने बित्तिकै क्राफ्ट सिटी हो, यहाँको कला संस्कृति भनेको त अब कति प्रखर छ, कति उच्चमा छ भन्ने त हामीले भनिराख्नु आवश्यक नहोला। त्यो सबैलाई समेटेर यहाँले अलिकति विशेष फोकस गरेर यसलाई सपोर्ट गर्नुभयो भने मेरो विचारमा यो मेला चाहिँ एउटा नमुना हुन जान्छ र यहाँहरूको योगदान, हाम्रो योगदान, सबैको योगदानले एउटा आत्मसन्तुष्टि हुने खालको यो मेला हुन्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।
साथै म धेरै बोल्न गइरहेको छैन। निकट भविष्यमा हाम्रो 27, 28 र 29 गते हुन लागेको उद्यमी महिला मेला र त्यसको सन्निकटमा आज भएको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएर चाहिँ महिला उद्यमी मेलालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पत्रकार मित्रहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म निर्मलरत्न शाक्य, ललितपुर महानगरपालिका 16 वडाको वडाध्यक्ष। हामी ललितपुर महानगरपालिका 16 वडाकै यो आयोजनामा यही आउँदो 2078 फागुनको 27, 28 र 29 गते महिला उद्यमी मेला हामी सञ्चालन गर्न गइरहेका छौँ। यो भनेको यही पाटनको मुटु नागबहालमा हुन गइरहेको छ। यो महिला मेलाको मेन उद्देश्य भनेको हाम्रो यो कोभिडको कारणले एकदम आक्रान्त भएको व्यवसायहरूलाई अलिकति टेवा दिने, त्यसमाथि पनि हाम्रो महिलाहरूद्वारा उत्पादित विषयवस्तुहरू, विशेष गरेर महिलाबाट उत्पादित विषयवस्तुहरूलाई हामी प्रदर्शनमा राख्न खोजिरहेका छौँ। महिला उद्यमीहरूलाई टेवा दिन खोजिरहेका छौँ र महिलाहरूको लागि महिलाहरूकै तर्फबाट हामीले धेरै कुराहरू यसलाई प्रमोट गर्ने कुरामा हामी चाहिँ प्लानिङहरू गर्दैछौँ। त्यो सँगसँगै हाम्रो यसमा महिला व्यवसायीहरूको लागि उहाँहरूलाई चाहिने एउटा ट्रेनिङको व्यवस्था पनि हामी यो महिला मेलामा प्यानल डिस्कसनहरू पनि हामी गर्न गइरहेका छौँ भने यहाँ हाम्रो 16 वडाको अमूर्त मूर्त यो कला संस्कृतिहरू पनि हामी यहाँ प्रदर्शनहरू गर्न गइरहेका छौँ। साथसाथै यहाँ चाहिँ हाम्रो आर्ट एक्जिबिसन पनि हुन्छ भने फोटो एक्जिबिसन, साथसाथै हाम्रो यहाँको पुरानो पौराणिक बाजागाजाहरू पनि हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ भने हाम्रो एकदमै प्रख्यात हाम्रो कुटुम्ब भयो, प्रोजेक्ट बाजा भयो, साथसाथै यही वडाका कलाकारहरूबाट र विशेष हाम्रो प्रख्यात कलाकारहरूबाट पनि गायन तथा नृत्यहरू पनि हाम्रो यो कार्यक्रममा सांस्कृतिक कार्यक्रम रहेको छ। साथसाथै फेसन सो पनि हामी गर्न गइरहेका छौँ। 3 दिनको दौरानमा हाम्रो एक्सपेक्टेसन भनेको हाम्रो कम्तीमा पनि 50,000 दर्शक आउँछ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यो अनुसार चाहिँ हामीले यहाँ प्रिपेरेसन गरिरहेका छौँ।